गगन थापा चोर, कुलमान घिसिङलाई दोष। कुलमान घिसिङको आज साथ सपोर्ट गर्दै काठमाडौँमा विद्युत प्राधिकरण अगाडि आन्दोलन भयो। सबै आन्दोलन गर्नेहरूलाई, आन्दोलनकारीहरूलाई, आन्दोलन गर्ने व्यक्तिहरूलाई, युवाहरूलाई, युवा जमातहरूलाई पक्राउ गरी यो सरकारले खोरमा जाक्ने काम गरेको छ, पक्राउ गरेको छ। आखिर गगन थापा चोर, गगन थापाले आखिर किन सामाजिक सञ्जालमा स्टाटस लेखे? स्टाटस लेख्नुभन्दा अगाडि काहीँ कतै तपाईँको बुद्धि थियो कि थिएन? यस विषयमा 6 महिनादेखि लगातार सरकार कुलमानलाई हटाउनु पर्छ भन्ने लागिरहँदा पनि कुलमानलाई हटाउनु पर्दैन, नहटाउनुहोस् भनेर आफ्नै मन्त्रीहरूलाई भन्न नसक्नुको कारण आखिर के हो? आफ्नै मन्त्रीहरूलाई पनि नभन्ने अनि हटाइसकेपछि मन्त्री परिषदको बैठक बसिसकेपछि अनि स्टाटस लेख्ने, आफ्नो पपुलारिटी कमाउनुको लागि, आफू चर्चा कमाउनुको लागि अहिले यस्तो हुने। हेर्नुहोस् त, अहिले सबैले भनिरहेका छन् गगन थापा चोर, कुलमानलाई दोष, यता कुलमानको साथमा गर्नेलाई पक्राउ गर्ने, युवाहरूलाई पक्राउ गर्ने। हेर्नुहोस् त, यहाँ जताततातर्फ अहिले अन्धकार छ। म यो लाइटले अहिले उज्यालो बालिरहेको छु। मसँग एउटा लाइट छ, त्यसले नै उज्यालो बालेर मैले भिडियो समाचारहरू बनाइरहेको छु। अब केही दिनपछि यो लाइट पनि बन्द होला। सरकारले अब सोलर ल्याउला, हामी लाइट उज्यालो सबै अन्धकार हुन्छ, लोड सेडिङ हुन्छ। अन्धकार भयो भने अब के गर्ने? आज कुलमान घिसिङको साथमा काठमाडौँमा सबैले विरोध गरे, विरोधमा उत्रे, विरोधमा उत्रेका युवाहरूलाई, विरोधमा उत्रेका व्यक्तिहरूलाई पक्राउ गर्दै घिसार्दै थुनामा लगेको छ, हिरासतमा राखिएको छ। यो कुरा सरकारले अभद्र व्यवहार गरेको, सरकारले आफू अनैतिक हिटलर प्रवृत्तिमा गएको हो। सरकार आफूले मनमर्जी गरिरहेको छ। दुई सरकार, दुई तिहाईको सरकारमा आफ्नो दम्ब घमण्ड बढाइरहेको छ। सामाजिक सञ्जालमा जब कुलमान घिसिङलाई हटाएको समाचार जतातता चर्चा आउँछ, तब गगन थापा यसो लेख्छन्, आम नागरिकका असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको लागि स्वार्थको रोटी सेक्न उद्यम एउटा तब्का सलबलाइरहेको छ। यस्तो बेला सरकार डेलिभरीबाट त्यो असन्तुष्टि सम्बोधन गर्दै आगो नै निभाइदिऊ भनेर हामी दिन रात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने भनेर यता गगन थापाले लेखेका छन्। हामीले यस्तो नगरौँ हो है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुग्दैन भन्दै यता ज्ञानेन्द्र शाहीले होइन गगन थापाले स्टाटस लेखेका छन्। आखिर गगन थापाले स्टाटस लेख्नुभन्दा अगाडि दुई पटक सोच्नुपर्ने थियो। आफ्नै सरकारमा छ, काङ्ग्रेस सत्ता पक्षमा छ, आफैले प्रधानमन्त्रीलाई दोष लगाउँदै हुनुहुन्छ, तपाईँ पनि दोषी हो यसको लागि। दुई तिहाई जब काङ्ग्रेस र एमालेका नेताहरूले यस्तो स्टाटस लेख्छन्, आफै दोषी हुन्। किनभने आफै दोषी नहुनु किन? आफ्ना नेताहरू, आफ्ना मन्त्रीहरूलाई तपाईँले बनाएको हो भने त्यहाँ मन्त्री, तपाईँले बनाएका मन्त्रीहरूलाई तपाईँ सम्झाउनु सक्नुहुन्न। एउटा महामन्त्री, तपाईँ त काङ्ग्रेसको महामन्त्री समेत हो, एउटा जिम्मेदार सांसद पनि हो। त्यही भएको हुनाले आफ्नै पार्टीका सांसदहरूलाई तपाईँले नसुध्ने नै हो भने कसले सुधार्ने? त्यसै गरी यता हिजो मात्रै कुलमान घिसिङलाई हटाउने निर्णय गरेका छैनौँ, हट्दैनन् कुलमान घिसिङ, कहाँ त्यस्तो हुन्छ भनेर झुट बोल्ने मन्त्री, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोलेका छन्, झुट बोलेका छन्। मन्त्री गुरुङले सोमबारको मन्त्री परिषद बैठकमा के के भयो, कुलमान घिसिङलाई हटाउने योजना भयो कि भएन भनेर पत्रकारहरूले प्रश्न सोद्धा भएको छैन, कुलमान घिसिङलाई हटाउने निर्णय भएको छैन भन्दै पृथ्वी सुब्बा गुरुङले बोलेका झुटहरू चिमाली। आखिर झुट बोल्ने पृथ्वी सुब्बा गुरुङ चखुरीभन्दा कम भएन। यो ठुलो चकमकाउलो डगमगाउलो यो चिमाली सुब्बाको गुरुङको नाम मैले चिमाली राखिदिएँ। हिटलर प्रवृत्तिभन्दा माथि गए, झुट बोल्नमा माहिर, आखिर सरकारमा विकास गर्नमा एक थोप्पो पनि गर्ने हो भने विकास गर्ने मान्छेहरूलाई पनि तल झराउने काम चाहिँ पृथ्वी सुब्बा गुरुङले गरे। सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका थिए। कुलमान घिसिङलाई हटाउने नहटाउने भन्दै प्रतिक्रिया दिए पनि, तर मंगलबार सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै उनले सरकारले कुलमानलाई हटाउने निर्णय गरेको बताएका छन्।
हेर्नुहोस् त, हिजो सोमबार मात्र मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई निर्णय गरिसकेको थियो, तर पृथ्वी सुब्बा भन्छन् कि, सञ्चारकर्मी पृथ्वी सुब्बा भन्छन् कि हिजो सोमबार पत्रकारले सोधे प्रश्न, हिजो कुलमान घिसिङलाई हटाउने निर्णय गरेका थिएन भन्छन्। हो, यिनै मन्त्रीले त हिजो नै कुलमान घिसिङलाई हटाउने निर्णय गरेको रहेछ र पत्रकारसँग झुट बोलेको रहेछन्। आज आफै आएर पत्रकार सम्मेलन आफै गरेर आफै भन्छन् कि अझ हिजो नै सोमबार नै हामीले कुलमान घिसिङलाई हटाउने निर्णय गरेका हौँ भनेर आज मङ्गलबार भन्छन्। यी नेताहरू लाजमाथि लाज पछिका नेताहरू छन्। लाजमाथि लाज, लाज मान्नुपर्ने हो, मुख देखाउन लाज मान्नुपर्ने हो। मुखमा यिनीहरू के कस्तो हाल्छन्, मुख लाज मान्नुपर्ने हो, खाना खाँदा लाज मान्नुपर्ने हो। तपाईँले भ्रष्टाचार गरेको खाना खाँदै हुनुहुन्छ, होस गर्नुहोस्, कहिले अड्डेला घाँस, होस गर्नुहोस् म भन्न चाहन्छु। त्यसै गरी सरकारले आज आन्दोलनमा उत्रिएका युवाहरू नाराबाजी गर्दै सिंहदरबारमा जाँदै थिए। केही युवाहरू नाराबाजी गर्दै हुन पनि हो, आक्रोश व्यक्त गर्नुपर्ने थियो, आक्रोश हुनै पर्ने थियो, किनभने सिंहदरबार जानै पर्ने थियो। किनकि यतिका दिनसम्म यो अन्धकार हेर्नुहोस् त, यो अन्धकारलाई उज्यालोतर्फ ल्याउने भनेकै कुलमान घिसिङ हुन्। कुलमान घिसिङलाई अब हटाउने हो भने युवाहरू चुप बस्दैनन्, युवाहरूले चुप बस्दै बस्दैनन्। त्यही भएको हुनाले युवाहरू चुप नबस्नु र युवाहरूले स्वाभाविकै हो सिंहदरबारमा जानु। अहिले सरकारले भने अन्धकारमा तिर लम्किरहेको छ। विकासका पूर्वाधार गर्छु हामी, विकास पूर्वाधार निर्णय गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, तीव्र रूपमा गरिरहेका छौँ भने पनि अहिले भने केही पनि भइरहेको छैन। गगन थापाले यस्तो स्टाटस लेख्नु उचित थिएन। कुलमानलाई सबै दोष लागेको छ, अहिले सरकारले भरिभरिको दोष लगाएको छ, भ्रष्टाचार गरेको छ कुलमानले, प्राधिकरणलाई, विद्युत प्राधिकरणलाई घाटा लगाएको छ कुलमानले, कुलमानले व्यवसायको लाइन कटाएको छ 12 घन्टा भनेर विभिन्न आरोप लगाउँदाखेरि अहिले सरकारमाथि कुलमान खनिएका छन्। कुलमान विरुद्ध सरकार लागिरहेको छ भने साथमा जनताहरू धेरै लागिरहेका छन्। जनताहरूले कुलमानलाई धेरै साथ दिएको छ। कुलमान जनताहरूका साथमा छन्। कुलमान भनेका जनताहरूले चाहेका एउटा कर्मचारी हुन्। जनताहरूलाई उज्यालो देखाएका कुलमान, लोड सेडिङ मुक्त गरेका कुलमानलाई अहिले भने सरकार मिलेर तडपाई तडपाई तडपाइरहेको छ। बिचरा कुलमानलाई अहिले न्याय खोजिरहेका छन्। कुलमान घिसिङ न्यायको लागि अब अदालत जाने भएका छन्। अदालत प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट सरकारसँग लड्ने कुलमानले चेतावनी दिएका छन्। त्यसै गरी अब भनौँ आजको श्रृङ्खलामा आजको दिनभरि कुलमानलाई हटाएको समाचारले निकै तात्यो। जुन कुलमानलाई सकाएको थियो, सकाउने ठुलो प्रयास गरिएको थियो, त्यो भएन र कुलमानलाई अब कसैले पनि सक्दैन। कुलमानसँग जनताहरू छन्, आन्दोलनमा उत्र्ने पक्का छ। भोलि पनि आन्दोलन हुन्छ। कुलमानले न्याय नपाउन्जेलसम्म आन्दोलन भइरहेको छ। अब भने ठुला ठुला पार्टीका सरकार विपक्ष, जुन सत्ता विपक्ष छन्, विपक्षी दलले अब साथ दिनेछ कुलमानलाई भन्दै आजको यस श्रृङ्खलाबाट हामी छुटिन्छौँ। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। आजको अपडेटमा हामीले गगन थापा चोर आफै चोर, जो चोर उसैको ठुलो स्वर भने जस्तै गगन थापाले आफ्नो स्टाटसमा के के लेखे, लेख्नु नपर्ने थियो लेखिहाले स्टारडमको लागि। र त्यसै गरी सबै दोष पनि सरकारले अहिले विद्युत प्राधिकरणको गलत दोष, भ्रष्टाचार दोष, सबै दोष अहिले कुलमानमाथि लगाइरहेका छन् भने अहिले आन्दोलन गर्न गइरहेका युवामाथि आज आन्दोलन गर्नेलाई पक्राउ गरेर थुनामा राखिएको छ, हिरासतमा राखेको छ। हवस् त दर्शकबिन, हामी छुटिन्छौँ। सी पार्टी नेपाल हेर्दै गर्नुहोला।